दर्शकबिन, यो पार्कमा मैले एकजना दिदीले मादल बोकेर आइरहेको देखिसके पछाडि मैले उहाँलाई रोकेर कुराकानी गर्ने प्रयास गर्छु है त। मादल बोकिसके पछाडि केही कला पो छ ती उहाँसँग भनेर, केही कला पनि हुनसक्छ, म उहाँसँग जोडिएर कुरा गर्छु। माथि पुग्नु भएको छ। हेलो दिदी, कहाँ जाँदै हुनुहुन्छ? ए, यो मादल लिएर आउनु भएको रहेछ। म त यता पार्कतिर आएको बेला भेटौँ कि भनेर म त भिडियो पो बनाउँदै आउँदैछु। हो नि, अनि मिल्छ कि मिल्दैन दिदी आउन, कुराकानी गर्न मिल्छ? ए ल है त, मैले ठ्याक्कै तपाईँहरूलाई यो पार्कमा देखिहालेँ। कहाँबाट आउनुभयो अहिले खासमा? ल नमस्कार है दुवैलाई मेरो।
नमस्कार, हामी पिकनिक खान गएर आएको, अनि रमाइलो गरेर नाच्दै साथीहरूसँग फाटाफाट यता छुटेर यता यो बाटो आउँदैछ, हामी घरतिर जाँदै हो।
कहाँबाट आउनुभयो? हजुर। ए भनेपछि हजुरहरू चाहिँ खासमा को को हुनुहुन्छ त?
हामी दुई दिदी बहिनी हो। दिदी चाहिँ है,
ए जुम्ल्या जुम्ल्या जस्तो देखिनुहुन्छ त। भनेपछि दिदीको बहिनीको त?
म बहिनी हो, ऊ चाहिँ दिदी हो।
भनेपछि धेरै त्यस्तो डिफ्रेन्ट पनि छैन कि क्या, होइन त?
डिफ्रेन्स चाहिँ छ, म अलि मोटी भएर होला खै के।
ए के छ? यो अब पिकनिक त खान गएको भन्ने कुरा गर्नुभयो, मादलै लिएर किन जानुभयो त?
हजुर, यो मादल त मैले बजाउँछु, त्यही भएर मादल लिएर आएँ भनेर साथीहरूले भनेपछि मैले मादल लगेर गएको। मादल बजाइयो बेसरी हात फुट्ने गरेर अनि नाचेर।
तपाईँले बजाउन पनि आउँछ?
हजुर हजुर, बजाएरै आएको म,
ए मादल बजाउँदै गाउन पनि?
बजाउँदै नाच्दै गाउँदै आएको, पिकनिक खाएर अनि बजाउँदै आएको आज हामी। अनि घरतिर अहिले घरतिर जान लागेको, यतिखेर रात पऱ्यो अब।
भनेपछि उतापट्टि दिदी हुनुहुन्छ, म दिदीलाई सोध्छु है त अलिकति कुराहरू। बहिनीले मादल बजाउनुहुन्छ उसो भने?
बजाउँछ।
हो नि? हजुर चाहिँ कति बहिनी हुनुहुन्छ दिदी तपाईँ?
तीन बहिनी।
तिन बहिनी। उहाँ चाहिँ कुन हुनुहुन्छ?
कान्छी।
तपाईँ?
जेठी।
जेठी। माइलीलाई छुटाउनु भएको छ त पिकनिकमा?
माइली टाढा छ।
टाढा हुनुहुन्छ। ल म तपाईँहरूसँग अलिकति कुरा गर्छु है दिदी, किनभने यो मादल देखिसके पछाडि मलाई मादलले तान्यो। आजभोलि पिकनिक भन्नुभयो, आजभोलि साउन्ड सिस्टमको कुराहरू चलिरहन्छ पिकनिकमा, त्यो रमाइलो हुन्छ, तर बजाएर रहर लाग्दो रहेछ हजुरलाई।
रमाइलो हुन्छ मादलमा नाच्ने, मादलमा गाउने भनेको छुट्टै मजा हुन्छ। साउन्ड सिस्टम त अब त्यो एउटा बजाए एक्लै घरमा नाचे नि हुन्छ नि होइन। यो भनेको चाहिँ तिन चारजना पाँच पाँच छजना नभएरै हुन्न नि त। त्यही भएर मादल पनि हामीले बचाइराखौँ हाम्रो संस्कृतिलाई भनेर मादल लगेर हामी त मादलमै नाचेको, साउन्ड सिस्टम थिएन आज हाम्रो।
ए चिरिचिटिकै परेर आउनु भएको रहेछ। खै त हाम्रा भिनाजुहरू कहाँ हुनुहुन्छ?
भिनाजुहरू त घरमै हुनुहुन्छ।
ए घरमै हुनुहुन्छ।
हजुर हजुर, हामी यसो आमा समूहको थियो, त्यही भएर
यो बजाइदिनुहुन्छ एकछिन अलिकति?
बजाउँदा नाच्ने को नि
दिदी नाच्नुहुन्छ?
बिचरा हाम्रो दिदी नाच्ने, अब बजाउने कसरी
ल भाइहरू भाइहरू नाच्ने हो, दिदीहरूलाई देखा हो।
नाच
बसेरै पनि हुन्छ कि कसरी हुन्छ? उता जेठी जेठी दिदी उता हुनुहुन्छ, अलिकति के भन्छ उता माग्नु पऱ्यो गएर दिदीसँग होइन
मिल्छ।
अनुमति।
अनुमति।
ल कुरा गर्नुहोस्।
ल आयो है त।
एहे भेट भयो पिकनिकको मेलामा, सुन माया
पिकनिकको बेलामा
है
भेट भयो साँझको
बेलामा सुन माया साँझको बेलामा नाचिदेऊ निहुरेर हातमा रुमाल कानमा फुल सिउरेर, छमछम नाचिदेऊ निहुरेर हातमा रुमाल कानमा फुल सिउरेर।
छमछम
हातमा रुमाल कानमा फुल सिउरेर। दिदीले पनि निकै राम्रो गाउनु हुँदो रहेछ। अर्को टुक्का जोडिदिनुहोस् त, मिठो आयो स्वर यहाँ है, गजबको आयो।
गाउँछ गाउँछ।
ल एउटा टुक्का जोडिदिनु त ल दिदी नजिकै।
ऊ चाहिँ के अरे, ऊ चाहिँ के अरे स्वर चाहिँ छोपिहाल्छ नि त। ए रमाइलो छ आजको दिन,
सुन माया आजको दिन,
चौतारीमा बसौँ न एकछिन,
सुन माया बसौला एकछिन, छम छम नाचिदेऊ निहुरेर हातमा रुमाल कानमा फुल सिउरेर, छम छम नाचिदेऊ निहुरेर हातमा रुमाल कानमा फुल सिउरेर,
हातमा रुमाल कानमा फुल सिउरेर।
मैले बाठो भनेर के गरेको छु भने उहाँले गाउन्न भन्नुभयो नि, गाउँदाखेरि यो माइक यहाँ लगाइदिएको छु, दिदीको मात्रै आवाज आएको छ।
ल।
हो दिदी, पक्कै हो। ए बर्बाद भयो नि दिदी। होइन, दुवैको आएको छ। दर्शकवृन्द हेर्नुहोस् त, हामी यो पार्कमा आउँदै गर्दाखेरि एकजना दिदीलाई हामीले पछाडिपट्टि त्यो मादल भिरेर गइरहेको देखिसके पछाडि खासमा उहाँहरू दुईजना दिदी र बहिनी हुनुहुँदो रहेछ। हामीले भेटाइसके पछाडि कुराकानी पनि गऱ्यौँ र उहाँसँग राम्रो कला छ भनिसके पछाडि जोडिँदैछौँ, रमाइलो कुराकानी पनि हुनेछ। मादल छ, यो मादल नेपाली बाजा हो। यो मादललाई धेरै मादलसँग साक्षात्कार गर्नुभएको छ, आफ्ना जीवनका कैयौँ क्षणहरू बिताउनु भएको छ। जब यो मादल बज्छ तब नाचो मन पराउनेहरू, रमाइलो मनोरञ्जन चाहनेहरू त्यो मादलको ताल सुनेर धेरै डाँडा पारी पनि त्यो नाचो हेर्न जाने चलन हुन्थ्यो। त्यो चलनका कुराहरू गर्दैछौँ, अलिकति रमाइलो ठट्यौली कुराहरू गर्दैछौँ। एकै घरको दुई बहिनी एकदम मिलनसार पनि हुनुहुँदो रहेछ। दिदी, हजुरको नाम चाहिँ के हो?
नमस्कार, मेरो नाम सुप्रिया थापा मगर, घर चाहिँ घोराई 15।
उहाँ चाहिँ हजुरको साक्कै दिदी?
हजुर, साकै दिदी हो।
अब अलिकति रमाइलो कुरा गरौँ, यो मादलसँग तपाईँको कस्तो साइनो हो भन्नुहोस् त? बुढोभन्दा प्यारो हो क्या हो?
साइनो गाह्रो छ। ए यो के अरे गाउने बजाउने छोड्दैन बरु, म बुढो बुढो छोडिहाल्ला, गाउने बजाउन म छोड्दैन।
बुढो छोडिहाल्ला?
गाउने बजाउने त म त्यही भन्छु क्या, गाउने बजाउने म मरिगए छोड्दैन। जे नि अलिअलि आफ्नो उमा खुट्टामा हातमा के अरे मासी परान हुँदासम्म त म नाच्छु पनि बजाउँछु पनि।
दिदी गाली गर्नु न, यस्तो बुढो मादल छोड्दैन बुढो छोड्ने भन्ने त गाह्रो होइन त, होइन दिदी?
उसको इच्छा कुरा हो।
कतिको चञ्चल हुनुहुन्थ्यो बच्चा हुँदाखेरि, सानो हुँदाखेरि कतिको मादल बजाउनुहुन्थ्यो बहिनीले?
खासै चञ्चल थिएन, अहिले यो सामाजिक सञ्जालले गर्दा भन्दा हो।
सामाजिक सञ्जालले बहिनी बिगारेछ अब। त्यही हो।
पहिले त बोल्न चाहिँ गाउँघरमा बोलिन्थ्यो, तर यति चाहिँ सबैसँग बोल्ने खुलेरै बोल्ने चाहिँ धेरै बोलिन्थेँ म।
मादल मात्रै बजाउनुहुन्थ्यो कि?
छुच्चो छुच्चो चाहिँ छुच्चो हो, म झगडा गर्न पनि छुच्चो हो, झगडा गर्ने अनि तर यसरी खुलेर बोल्दैन थिएँ म धेरै।
कोसँग हो बढी झगडा गर्ने?
माइली दिदीसँग हो
ए भनेपछि उहाँ त आउनु भएको छैन, के को पत्ता हुन्थ्यो त्यो चाहिँ?
छैन,
हाँस्नुभयो है, केही रहस्य छ क्या हो?
मैले जे गर्दा नि उसले छि भनिदिने के, अनि मैले लुङ्गी लगाएर हिँड्ने त छि तँलाई त कति सुहाएन, छि कति नराम्रो देखेको भन्ने। अनि फेरि घाँस काट्न जाँदा नि अनि भारी बोक्यो भने तेरो भारी त के राम्रो छैन छि भनेर अगाडि गएर सिक लगाइदिने के, त्यसको यस्तो गरेर बोकेको छ सर, अनि हिँड्ने होला नि तर यसरी हिँड्छ भन्ने। अनि म रिसाउने के, अनि म फेरि कस्तो रिस एकदम चिरिक्कै उठ्ने के, अनि म फेरि सानो हो नि त, म आफै चाहिँ झम्टिनु जाने, अनि उसले फेरि ठुलो त भइगयो होइन, उसले फेरि कुट्यो बेसरी, अनि एकछिन त फेरि पर्थ्यो, त्यसपछि फेरि माया लागिहाल्थ्यो फेरि।
त्यो तपाईँहरूको दुईजनाको माइल दिदी र तपाईँको किन झगडा पर्थ्यो भन्ने कुरा मलाई थाहा भइसक्यो, भनिदिउँ।
भन्नु झगडा
एउटा तपाईँको गीत सँगसँगै यो तालमा एकचोटि प्रतिभा सुनौ, त्यसपछि चाहिँ अलिकति कुरा गरौँ।
ल। साइला एक मानेमा के छ के छ, दुई मानेमा छ, साइला टाढा टाढा जान्छु भन्थ्यो यतातिर आइछ, ऐना सिसाको साइला होइन म रिसाको बिन्ती बिसाको, ऐना सिसाको साइला होइन म रिसाको बिन्ती बिसाको।
भनेपछि त भिनाजीले हजुरलाई फकाउनु परेन, तपाईँले मादल बजाएको देखेर बरु उल्टो फकाउनु पर्ने स्थिति आयो क्या हो?
होइन होइन, त्यस्तो त होइन, के अरे गीत गाउने ऊ चाहिँ गाइन्थ्यो, तर भेनाले फकाएर लगेको होइन नि, म मागेर लगेको हो।
के हो कहानी?
मलाई चाहिँ म त्यस्तो भेनालाई मैले फकाउनु चाहिँ परेन।
दिदीलाई लाग्थ्यो होला बहिनी चाहिँ भागेरै जान्छ भने त मागेर जाँदाखेरि त अनौठो लाग्थ्यो होला नि, होइन दिदी? लाग्थ्यो? के भन्नुहुन्थ्यो घर परिवार? त भागेरै जान्छस् त यसो चञ्चलता छ तमा भन्नुहुन्थ्यो कि नै?
माइली दिदी चाहिँ भागेर बिहा गरेको, अनि मलाई नि दिदीले यो नि भागेर जान्छ, यसलाई माग्न आएको होइन, अनि यसलाई त दिनैपर्छ, अनि यसले भागेर गयो भने यो नि कहाँ कहाँ टाढा बिहा गरेर, हाम्रो माइली दिदी चाहिँ टाढै छ नि त बिहा भएको, अनि यो पनि टाढा जान्छ, यसलाई त दिनैपर्छ भनेर सबैले घाँसम कुसुम बनाएर बिहा गरिदियो कि मलाई, सबै मिलेर नि।
कस्तो हो त्यो घाँसाम कुसुम भनेको? कति वर्ष हुनुहुन्थ्यो?
म थिएँ त्यस्तै होला, कति वर्ष भनौँ, तराउनी थिएँ कि चाहिँ नि, तराउनी नि, तर नि त अब बुढेसकाल लाग्यो, छैन अब त।
तनुर त अहिले पनि तरुनी हुनुहुन्छ त। भिनाजी चाहिँ खास के गर्नुहुन्छ पेसागतले?
अहिले चाहिँ पहिले चाहिँ मेरो फौज लाइनतिर हो, अहिले चाहिँ वैदेशिक रोजगारतिर बाहिर।
ए, अनि हजुरको भिनाजु नि?
भिनाजु नि सेम हो, अहिले चाहिँ घरै हुनुहुन्छ, फौजी हुनुहुन्थ्यो पहिले चाहिँ, फौजी नै हो।
ए, भनेपछि त दुई बहिनी लाउरे ताकेरै।
लाउरे ताकेको मगरले पराए लाउरे ताकेरै जान्छ भन्छ नि, त्यही हो, त्यही भएको होला हाम्रो।
के थियो दिदी लाउरेपछि जानुभयो, म पनि लाउरे ताक्नुपर्छ भन्ने थियो कि?
हामी तिन दिदीबहिनी नै लाउरे हो, माइली दिदीको नै लाउरे हो।
ए, सबै नेपाली लाउरे?
हजुर, नेपाली लाउरे सबै।
बुढोले बन्दुक पड्काउने, हजुरले यता मादल पड्काउने
त्यस्तै त भएर नि, त्यस्तै भयो।
है, त्यस्तै भयो नि त।
त्यस्तै भयो।
एकदमै रमाइलो पनि लाग्यो। अब अरू के के छन् त हजुरसँग केही सुनौँ न त।
मसँग केही छैन अरू त, नाच्ने गाउने त्यही हो, रमाइलो गर्ने, छोरछोरी हेर्ने, अरू केही छैन। ठिक छ अझैसम्म बाँचेकै छ।
जस्तो अलिकति नाचको रौनकका कुराहरू गरौँ, जस्तो जमानामा त अब जति बेला चाहिँ यो मादल बाँसुरीबाट गाउँ गाउँमा नाच्ने त्यो खालको चलन थियो, त्यति बेला चाहिँ कतिको जानुहुन्थ्यो नाच हेर्न? तपाईँ नजाँदाका त्यो क्षणहरू कति खल्लो हुन्थे? गएपछि तपाईँले मादलै बोक्न लगाउँथे कि अरूले पनि मादल बजाउँथे तपाईँलाई?
होइन, अरूले पनि बजाउनुहुन्थ्यो, तर मलाई गएपछि चाहिँ ए मादल बजाउँछ केले मादल बजाउँछ भनेर बजाउन लानुहुन्थ्यो, अनि बजाउने रमाइलो गर्ने। तर
कहिलेकाहीँ लाग्ने थिएन दुर्भाग्य, जति बेला नाच्न गयो त्यति बेला मादल बजाउन भन्छन्, गाह्रो हुन्थेन?
कहिले कहिले त गाह्रो हुन्छ नि, कहिले कहिले त बजाउने मान्छे अरू पनि भएन नि त, हात दुखेर अनि यसो अरू पनि भए नि हुन्थ्यो लाग्छ, लाग्थ्यो। अहिले पनि लाग्छ, अहिले पनि कतै जाँदा मादल बजाउनु आएपछि बजा बजा भन्छ, अनि आफूले मात्र कति बजाउने, एउटाले पनि साथ दिएपछि हुन्थ्यो लाग्छ।
त्यही भएर मादल पनि मात्रै हो कि बाँसुरी पनि बजाउनुहुन्छ?
बाँसुरी बजाउन्न मैले, बाँसुरी चाहिँ खै बजाएपछि त बजाउने रहेछ, छोरी मान्छेहरूले पनि बजाएको देखिरहेको छ आजभोलि सामाजिक सञ्जालतिर होइन।
किन नबजाउनु आएको?
मैले चाहिँ बजाउने प्रयास नगरेको होला,
एउटा भनाइ छ नि, बाँसुरी चाहिँ महिलाले बजायो भने त्यही डरले हो कि?
जुङ्गा आउँछ होइन। मैले त्यतातिर प्रयासै गरेन, त्यतातिर जाँदै गएन, मनै गएन। मलाई चाहिँ बरु किबोर्ड एकदमै रहर लाग्थ्यो किबोर्ड बजाउन। अनि तर किबोर्ड चाहिँ खै बजाएन त्यतिखेर, हामीले किन्यो भने नकिनेर नि होला, घरमा थिएन नि, त्यही भएर बजाउनु त रहर थियो एकदम।
अब अलिकति यही कुराहरू गरौँ होइन। रहर चाहिँ जिन्दगीमा के कुराका थिए अलिकति बढी उमेर हुँदाखेरि चाहिँ?
मलाई एकदम कलाकार बन्ने,
घोप्टो पर्नुभयो क्या तपाईँ?
बच्चैदेखि मलाई कलाकार बन्ने एकदम रहर थियो। सानो हुँदा नि मैले भाइ बोक्थेँ, मेरो भाइहरू बोकेर म गीत गाइरहन्थेँ क्या जहिले। मलाई एकदम रहर नि, एकदम मलाई कलाकार बन्ने, अनि यस्तो दोहोरी गीत गाउने, अनि कति गीत गाएर कता कता मान्छेले चिने नि हुन्थ्यो लाग्ने मलाई जहिले। एकदम पढाइतिर भन्दा नि मलाई एकदम गीत गाउने मन पर्थ्यो बच्चैदेखि एकदम।
स्कुलमा पढ्न भन्दा नि गीत गाउन जानुहुन्थ्यो क्या शुक्रबार?
गीत गाउने एकदम होइन, शुक्रबार जहिले म फर्स्ट आउँथेँ गाउनेले चाहिँ।
ए, किन यस्तो अलपत्र पर्यो त दिदी तपाईँको यो कला?
यो खै किन अलपत्र भनेपछि बिहा गर्यो, त्यसपछि छोरछोरी भयो, अनि त्यसपछि बुढा सँगसँगै अब बुढाले जे भन्यो त्यतातिर हिँड्नु पऱ्यो नि त, त्यही भएर भएन, अगाडि गएन।
धेरै धेरै धन्यवाद। अन्तमा के भन्नुहुन्छ
म धन्यवाद सबैजनालाई, सबै लाइक सब्सक्राइब गरिदिनु होला हाम्रो सरको च्यानलमा होइन। अनि सबैजनालाई धन्यवाद दिन चाहन्छु, सबैजना हेरिदिनु होला यही भन्न चाहन्छु।
दिदी? के भन्नुहुन्छ?
बाई।
भिनाजीले के गरेको, पिकनिक जाने भन्ने भिडियो बनाउने भन्नुहुन्छ कि?
भेनाले देख्नै देख्नुहुन्न होला, रोल्पा जानुभएको छ।
एक दिन त देखेल्नुहुन्छ, एक दिन देखेल्नुहुन्छ।
बहिनीसँग गएको अनि त्यतिखेर रमाइलो गरेको भन्ने।
ए ल, के भन्नुहुन्छ? हेर्ने दर्शकहरूलाई पनि यसरी मिल्नुभएको रहेछ, खुसी पनि लाग्यो। धेरै धेरै धन्यवाद दिदीहरू, हँसिलो हुनुहुँदो रहेछ। सजिलै हामीलाई त्यहाँबाट बोलाउँदाखेरि पनि सजिलै ल कुराकानी गरौँ भन्नुभयो। दिदी पनि उस्तै। दिदीको नाम त सोध्नै भुलेछु अघि।
मेरो मिना थापा।